अहिले झापा बिर्तामोडको यता यो थोरै अगाडि माता मन्दिर छ, यसलाई चाहिँ युनिक चोक भन्दो रहेछ। म यहाँनिर छु, हाम्रो सुजन दाईको क्लासमेटको दिदीको घरमा। उहाँ क्लासमेट चाहिँ विदेशबाट आउनु भएको रहेछ। सो उहाँहरू भेट्ने भनेर यता आइयो हिजो, अनि यतै अलमल भएर यतै सुत्यो ओऱ्यो, खानासाना खाइयो होइन। अब हामी निस्किन्छौँ एकछिनबाट झापाको सदरमुकाम चन्द्रगढीतर्फ। झापा काउन्ट गर्दै गर्दाखेरि यो चाहिँ हाम्रो 73औँ जिल्ला हो 77 मध्येको। हो त्यहाँनिर त्यो घरहरू बन्दै रहेछ, उहाँ संरचना देख्न सक्नुहुन्छ धेरै। बनाउँदा बनाउँदै बिचमै छोडिदिएको रहेछ सायद, के भएर हो पनि। यो चाहिँ घरहरू भन्दा पनि त्यो सोसाइटीवालाहरूले बिल्ड गर्छ नि त्यो एकैचोटि एउटै टाइपको घरहरू, त्यो त्यस्तै त्यस्तै खालको रहेछ। अनि यतापट्टि अलिअलि स्पेस रहेछ, यहाँनिर मकै सोपै रोकेको छ। अनि यहाँनिर दाइले मकै गोड्दै हुनुहुन्छ। त्यो टिनको छपरी चाहिँ के हो भने सायद गाई भैँसी के पालेको छ नि। हाम्रो पूर्वमा जति पनि सहरहरू छ, जस्तै बिर्तामोड भयो, दमक भयो, काँकरभिट्टा भयो, विराटनगर भयो, इटरीहरू भयो होइन, धरान भयो। मलाई सबैभन्दा मनपर्ने अनि अलिकति विकास भएको चाहिँ यतापट्टि बिर्तामोडै हो। हुन त विराटनगर चाहिँ ठुलै हो। अनि अर्को चाहिँ I don't really understand के भनेदेखि तपाईँको यत्रो ठुल्ठुलो सिटीमा आएर होइन बसिसकेपछि एउटा मुला गाई पालेर बसिरहेको छ, मकै गोडेर बसिरहेको छ। गाउँमा बस्नु नि यस्तो पौरखी मान्छेहरू त। हजुरहरूलाई यो विषयमा कस्तो लाग्छ कमेन्ट गर्नु होला। सहर भनेको सहर हो क्या, कहाँ एउटा गाई पालेर बसिरहेको त यहाँनिर होइन, न त्यसले खर्च धानिदियोस् न के गरिदियोस्। मस्तसँगले गाउँमै बस्ने हो, काम गर्ने हो, उतै पिस हो, आफ्नो उत्पादन गर्ने हो, खाने हो होइन। यत्रो काम गर्ने पौरखी फुर्सद भएको, यहाँ अफिस जान नसक्नेहरू, काममा स्किल नभएकोहरू त होइन गाउँतिरै बसेर गर्दा भइहाल्यो नि त। कुरी गाउँ चाहिँ रित्तिसक्यो, सबै गाउँ र देशै रित्तिसक्यो, अनि यहाँ नाटक गरिबस्छन्।
अनि यो दुबईमा थियो केटो, ए साउदी अरेबियामा थियो पहिला।
साउदी अरेबिया हो।
दुबई गयो होइन सुरुमा होइन?
गइनँ नि, पहिला इन्डियामा थिएँ 5 वर्ष, बेङ्गलोर चाहिँ।
यसले जे पनि भनिदिन्छ मलाई, लगभग 10-15वटा देशको नाम लिएर 10-15वटा देशमा म पुगिसकेको भन्छ त्यो
त्यस्तो होइन, त्यस्तो केही पनि होइन, त्यस्तो चाहिँ केही पनि होइन।
होइन।
अहिले हामी खानावाना खाएर त्यहाँ दिदीसँग अनि साथीसँग बिदा मागेर हाम्रो यो नवकिरण इन्टरप्राइज भन्ने रहेछ, बिर्तामोड झापा, प्रभु ब्याङ्क यहाँनिर छ, त्यो प्रभु ब्याङ्कको यो भित्रपट्टि। सो कुरो चाहिँ के भने हिजो हाम्रो नवराज दादासँग भेट भएको थियो, उहाँसँग हेलो हेलो हाम्रो सुजन दालाई लिफ्ट दिनुभएको छ। अनि हाम्रो नवराज दा हुनुहुन्छ, हेलो दा।
अघिदेखि हामी ब्लग गर्दै आइरहेको छौँ।
अनि उहाँसँग भेट भइसकेपछि एकछिन बसेर गफ लडाइयो ओरियो। अनि दादाले हामी दुईजनालाई ज्याकेट भन्नुभएको थियो।
ज्याकेट
अनि अलिक पछि कुरा गर्दै जाँदाखेरि अब गर्मी छ, ज्याकेटको आवश्यकता त्यति छैन, जे जे भए पनि एक एकवटा आइटम ल्याउ न भनेर भन्नुभएको थियो।
हो।
हामीलाई ट्र्याक निड थियो होइन, अनि हामीले एक एकवटा ट्र्याक सेम कलरको लिइसकेका छौँ।
अब ट्र्याक किन निड थियो भन्दाखेरि हेर्नु न,
अनि प्राइस पनि एकदमै रिजनेबलै रहेछ, कस्तो म त सस्तै लाग्यो यार। क्वालिटीको पनि यसको खोइ ठिकै छ, राम्रै लाग्यो। मलाई चाहिँ एक्सेल हुँदो रहेछ, मैले एक्सेल लिएको छु यो ग्रे टाइपको कलरमा, उहाँले चाहिँ लार्ज लिनुभएको छ।
लार्ज।
उहाँको अलरेडी रेस्ट इन पिस 4-5 ठाउँमा, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, यता बिचतिर पनि गएको छ, यहाँ पनि गएको छ। अनि मेरो चाहिँ फेरि सेन्टरमै ठ्याप्प आज हेरेको, यस्तो हेरेको त गइरहेको रहेछ कि। सो that हामीले ट्र्याक लियो एक एकवटा, दुई दुईवटा लिने कुरा थियो। अब दुई दुईवटा धेरै अनावश्यक के लिइराख्नु होइन, ए एउटा ट्र्याक एउटा हाफ प्यान्ट बोकेको छ, ट्र्याक धोएको बेला हाफ प्यान्ट लगाइदिने हो, त्यतिकै बस्दिने हो आरामसँगले, अनि त्यहाँबाट फेरि ट्र्याक लाउने चल्दिने टाइपको, जहाँ फाट्यो त्यहीँनिर हानिदिइहाल्ने टाइपको हो क्या। सो नराजा, thank you so much for support होइन, इन्करेजमेन्ट। यस्तो भाइहरू मैले खोजिरहेको थिएँ भन्दै हिँड्थेँ हिजो, ल ठ्याक्कै भेट्नु भयो होइन। यस्तो भाइहरूलाई चाहिँ हामीले खोजिरहेको थियौँ भन्नुभएको थियो। के
लु नवराज दा है, अब त्यही हो, फेरि अब हामी लाग्यौँ यहाँबाट।
ल।
के नाम हो हजुरको?
मेरो नाम मितलाल राजवंशी हो।
मित्तल?
मितलाल।
मितलाल।
हजुर, हल्दीबारी 2 हो।
म त 3 छक्क होइन, म त 30 छक्क परिरहेको छु।
30 छक्क भन्दाखेरि
म 31.5 छक्क परेँ दादा।
दादा यार कसले सहयोग गर्छ क्या यत्रो लामो बाटो भन्नु न।
हजुर, हो त्यो
हामी
कति किलोमिटर छ यहाँ
यहाँबाट तपाईँको
कत्रो हल्ला गर्दैछ जाँदाखेरि पाइँदैन, लिफ्ट पाइरहेको हुँदैन, हिँडेको हिँडै गरिन्छ।
14-15 किलोमिटर होला हौ।
है?
मैले के सोचेँ, झोलाहरू देखेँ होइन, बाहिरबाट कहीँ आउनुभयो पर्ला जस्तो होइन, एउटा सहयोग गरिदिउँ न भनेर सोचेँ मैले।
झन्डै यिनीहरूबाट टेरिटरी पो रहेछ।
अहिले हामी झापाको चन्द्रगढी आएका छौँ।
सुरु भएको थियो तपाईँहरू?
सुजन दादा यता हुनुहुन्छ।
हेलो,
सुरुवात कहाँबाट भएको थियो तपाईँहरूको?
हामीले सुदूरपश्चिमबाटै सुरु गरे हो।
हजुर
हाम्रो दादा यहाँ हुनुहुन्छ। नमस्कार दादा, हजुरको परिचय भनिदिनु न।
नमस्कार, मेरो नाम मितलाल राजवंशी हो, हल्दीबारी 2, अटो सेवा हो मेरो। अब त्यही हो
आजको मुभमेन्ट अलिकति एक्सप्लेन गरिदिनु न, के भएको थियो?
आजको मोमेन्ट विशेष अब त्यही हो। अब मान्छेलाई अब होइन, अब तपाईँलाई देखेँ मैले मुतिचोकसम्म, त्यहाँबाट हिँड्दै आउँदै गर्नुभएको थियो। अनि सुरुमा भद्रपुर स्टेसनमा आइपुग्दाखेरि युट्युबको यो देखाउनु भयो, लिफ्ट मैले युट्युबको यो पनि देखेँ, लोगो देखेँ, अनि लिफ्ट पनि देखेँ। अब सोद्धाखेरि केही बोल्नु भएन, त्यहाँबाट मुस्कान लिएर हिँड्नुभयो, केही बुझ्नै सकिनँ होइन। अनि त्यसपछि एकछिनपछि मैले के सोचेँ भन्दाखेरि युट्युबमा अनि लिफ्ट भन्नुभयो, ठिकै छ, उहाँ नौलो देख्छु, झोलाहरू बोकिरहेको हुन्छ, हेरिराख्नुपर्छ के हो कस्तो, बुझिनँ मैले।
लिफ्ट लगिदिनु भनेपछि बुझ्नुभयो।
लिफ्ट लगिदिएन, बुझेँ होइन, ठिकै छ, एकचोटि लगिदिउँ त नि होइन, परिचय हुन्छ भनेर मैले गरेको हो।
युट्युबमा 45,000 सब्सक्राइबर अनि फेसबुकतिर मिलियन भ्युज आउने मान्छेलाई फेसबुक चलाएर ट्याग हान्न आउँदैन सन। यहाँ यो अनुहार है, देखा अनुहार, यही अनुहार हो। त्यत्रो सब्सक्राइबर त्यत्रो भ्युज, फेसबुक युट्युब चलाउने मान्छे अनि ट्याग हान्न आउन्न।
मितलाल दादालाई हेमराज दादा भनिरहेको छु म फेरि।
नामै याद गरिरहेको छन् क्या हामीले, कतिचोटि रिकल गर्न खोजिसक्यौँ, नामै चेन्ज गरेर रामबहादुर राजवंशी राखौँ भन्ने कुरो हो क्या।
महेश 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 भन्दा पनि हुन्छ।
हाम्रो दादाको नाम रामबहादुर।
ए ए ल
जानुहोस् ल,
ल ल दादा
महेश भन्दा याद हुन्छ।
ल ल,
ल बाई। ल
युट्युब च्यानलको नाम बाबा हाम्रो हेमराज दादालाई सोध्नु।
हेमराज होइन मित्र,
ए फेरि मितलाल दादालाई, मितलाल दादा एके सुजन
हो ल जानुहोस्
दादा है दा।
ल, राम्रोसँग घुम्नुहोस्, यात्रा राम्रो होस्, धेरै सङ्घर्ष गर्नु।
हामी चन्द्रगढी आयो नि त है। हो हो अँ
एसपी मोड अगाडि छौँ हामी, एयरपोर्ट यहाँ छ अगाडि।
यस्तो यस्तो मान्छेसँग पनि भेट हुन्छ यार लाइफमा यार।
हो
अब कहाँसम्म पुग्ने हो, यात्रा लामो छ
आफै के आफै आएर लिफ्ट दिनु हो क्या
अँ हो।
होइन,
आफै।
यात्रा लामो छ, सङ्घर्षै गर्नुपर्छ, सङ्घर्ष गर्दै जानुहोस्, यात्रा कहाँसम्म पुग्ने, बाटो लामो छ।
नाम भन्नु त के अरे एकचोटि?
मितलाल दादा
हो।
ल जानुहोस् ल,
है नजाने आज हामी तपाईँसँगै बस्ने दा।
हो हुन्छ, मसँगै घुमौँ बसौँ, आज के भयो त अनि।
दा ए दुईपट्टि झुन्ड्याएर बोक बोक दा ए
ल
उता पनि टुक्रिँदैछ केटाहरू।
कताबाट
एसपी मोड अगाडि हो, यो ट्राफिक हो।
ए चन्द्रगढीको बोटमा जाउँ न ल।
ल ल दा लाग्यौँ।
हुन्छ ल।
ल ल thank you दा।
Alright guys, झापाको सदरमुकाम चन्द्रगढी। फेरि फेरि ए ए ए ए ए लुगा नधोएको थुप्रै भएको थियो, लगभग 3-4 हप्तै भयो। अब हेर्नै पर्छ त्यो कहिले निस्केको मिति हेर्नुपर्छ अनि थाहा हुन्छ। यस्तो ढडियाएर गन्जङ आमा कहाँ कहाँको कुन चाहिँ कुन चाहिँको जिल्लाको धुलो र मैला बोकेर आएर छौँ हामी। अब यसले साफ हुन्छ अब यसले। अङ्कल नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद। सुरुमा त आश्चर्य मान्नुभयो, बिना पैसा झन्डै कुकुर नै चाहिँ पाल्नु भएको रहेछ, नत्र लगाइदिइहाल्ने हो आज।
पाल्न चाहिँ पालेको छ, लगाउने कुरा कताबाट आएर।
कुरा त घुमाइदिइहाल्ने हो फेरि। केही भन्नु छ?
धन्यवाद अङ्कललाई। अङ्कल नाम के हो?
राजेश कोइराला।
राजेश अङ्कललाई धन्यवाद।
ए ओ यो बिर्सिन्छ है।
ल अङ्कल ल लाग्यो।
राइस अङ्कल हजुरलाई धेरै धेरै धन्यवाद, नेपाल यात्रीलाई एउटा सरप दिएर सहयोग गरिदिनु भयो। आज यस्तो लुगा धुन्छु नि अब। अनि आजको हाम्रो खाजा होस्ट गरिदिनु भएको छ अनु थापा नेउपाने, केही भनिदिनु न त।
के भन्नु, मलाई यो भन्न नआउनु। म यस्तो यो सोसियल मिडियामा त्यति एक्टिभ पनि छुइनँ होइन, यस्तो फेमिलियर पनि त्यति छुइनँ।
अब यो त पोस्ट हुन्छ, यस्तै पोस्ट हुन्छ।
यस्तो चाहिँ नगर्नु क्या।
कस्तो अलिक गर्ने गरी गरौँ न त। अहिले बेलुका 3:30 जस्तो भयो। अनि सामान यतातिर चेक इन गरिदिएको छ।
तैँले पनि फालिहालिस्, तेरो दाइले थालो भनेर तैँले फालिहाल्नुपर्छ केटा।
हाम्रो पुरानो लुगाहरू चाहिँ सबै डम्प गरिदिएको छ होइन।
त त्यो भन्न होइन, तेरो दाइले थालो भनेर तैँले फालिहाल्नुपर्छ।
अनि हामीले लुगाहरू
अनि त्यसपछि एकछिन बस्न, पहिला मलाई सक्न दे, पहिला मलाई सक्न दे, पहिला मलाई सक्न दे कि केटा, अलि अलिकति एकछिन पहिला मलाई सक्दैन भन्न then, एकछिन बस्न, एकछिन बस्न।
छड्नु न छड्नु न, ल न त, ल
यहाँ मैले के भन्दै थिएँ बिर्साइदिएँ।
ल धेरै समय भएको थियो है। एउटै एउटै भेष छ, एउटै एउटै भेष छ, करेन्ट लाग्छ है हाम्रो, देख्न सक्नुहुन्छ। सो के भयो भने लगभग 3 हप्ता जस्तो भएको थियो हामीले लुगा सुगा नधोएको होइन। नुहाउन त नुहाइरहेको थियौँ। मैले जुत्ता पनि धोएँ, दादाको उता छ, कपडाहरू उतै छ। अनि धेरै कपडाहरू छैन, यति नै हो है हाम्रो। अब ट्राभल गर्दै गर्दाखेरि आफ्नो दिन दैनिकी गाह्रै हुन्छ नि त, अनि हाइजिन पनि हल्का च्यालेन्जिङै हुन्छ। सो हाम्रो चन्द्रगढीको
भन्न भन्न के हो साङ्ग्रिला।
होटल साङ्ग्रिलामा हाम्रो दाइले यहाँ लुगा कपडा धुन त केटा हो भनेर चाहिँ बाथरुम साथरुम देखाइदिनु भएको थियो। सो धोइयो ओऱ्यो नुहाइयो ओऱ्यो होइन, त्यस्तै छ। चन्द्रगढीसम्म आइपुग्दा फेरि 73 डिस्ट्रिक्ट भएको छ। सो एनिवे अब आजको दिन दैनिको लागि चाहिँ यति नै। Thank you guys so much for watching this. Until then see you next and lastly I believe
I can fly.
I can fly.